कुहेकै हो नि सर, होइन?
त्यो कुहिएको हेर्न पहेँलै छ सर।
ओहो।
राति लाइन मरेको छ, त्यो पहेँलो भइरहेछ।
तपाईँ होटलमा मासु खान जानुभयो भने एकदमै ताजा मासु खान अर्डर गर्नुहुन्छ, तर झापाको दमक चोकमै रहेको एक चर्चित होटलमै भने तपाईँले ताजा मात्रै नभएर खान नै अयोग्य मासु पाइने गरेको तथ्य सार्वजनिक भएको छ।
दर्शक देख्न सक्नुहुन्छ, यस्तै मासु खाएर तपाईँ र म बाँचिरहेका छौँ।
त्यसलाई त प्याक गरेर राख्ने हो नि त।
कुहिएको यो पखेटा त फ्राई गरेर दिँदा त मान्छेको त के होला यार अवस्था, कलर लगाएर तेलमा खारेर।
दमक नगरपालिकाको अगुवाईमा दमक 8 स्थित पलेंटी रेस्टुरेन्टमा कुहिएको मासु फेला परेपछि रेस्टुरेन्टलाई नै सिल गरिएको छ। त्यहाँ रहेको फ्रिजमा नै कुहिएको कुखुराको मासु फेला परेको साथै अखाद्य रङ समेत भेटिएपछि रेस्टुरेन्ट बन्द गरिदिएको नगर उपप्रमुख एवं अनुगमन समिति संयोजक रेगिना भट्टराई प्रसाईले जानकारी दिनुभयो। दशैंको मुखमा उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड हुन सक्ने कुरालाई ध्यान दिँदै 6वटा होटल, रेस्टुरेन्ट तथा खाजा घरमा अनुगमन गरियो, जसमध्ये दमक 5 को होटल स्वर्गलोकमा फ्रिजमा नछोपेको अवस्थामा खाद्य वस्तु राखेको तथा प्रयोग गर्न राखिएका अखाद्य रङ पनि फेला परेको छ। दमक 8 को सेवारो खाजा घरमा थुक्पामा प्रयोग गरेको रङ फेला परेको छ। दमक 5 स्थित होटल कामाक्ष र थकाली किचनमा खास नियम बाहिरको अवस्था तत्काल नभेटिएको भए पनि खानाहरू छोपेर राख्ने कुरामा अझै ध्यान दिन सुझाव दिएको छ। सो क्रममा उपप्रमुख प्रसाईले उपभोक्ताको स्वास्थ्यमा खेलबाड गर्न नहुने होटल सञ्चालकहरूलाई सुझाव दिनुभयो।
भनेर आज हामी ठुला ठुला होटलहरू मात्रै गर्दैछौँ। हजुर, कम्तीमा आफ्नो ब्रान्ड त बिगार्नु हुँदैन नि त। खानेकुरा मानवीय स्वास्थ्य भन्ने कुरा अर्को रहन्छ, आँखाको लागि खाने होइन नि मान्छेले, बाँच्नका लागि खाने। 50,000 रुपियाँ जरिवाना अनि 50,000 जस्तो लगानी चाहिँ गर्न सकिँदैन अहिले यो अनिकाल, पैसा अनिकालका बेलामा।
यो हातमा तिनचोटि साबुन लाउँदा यतिको भएको।
अनि हामीलाई तपाईँहरूलाई सहयोग गर्न मन छ, समन्वय गर्न मन, तपाईँहरूले यस्तो गरिदिनु भयो भने भोलि
यो त खतरा रङ हो।
जाँदै जाँदैन। त्यो केमा हाल्नु
यो चाहिँ हामीले युज गर्नु हुँदैन। अब झोलवाला थुक्पामा यो चाहिँ यसो कलरको लागि।
यो कलर हाल्दै नहाल्नुहोस्, त्यो कलर हाल्ने छ।
केमा हाल्नुहुन्छ? कलर चाहिँ केमा हाल्नुहुन्छ?
थुक्पामै हो।
हेर्नु त मान्छे जे जीवनको जोखिम।
होइन, अब हामीलाई थाहा भयो, अब हाल्दैनौँ नि त।
ल अब हाल्नुभयो भने तपाईँलाई कारबाही हुन्छ है, त एकदम जरिमाना हुन्छ, कारबाही हुन्छ।
अनुगमनमा इलाका प्रशासन कार्यालय दमकका प्रमुख झरेन्द्र प्रसाद चापागाई, दमक नगर खाद्य शाखा प्रमुख तथा खाद्य निरीक्षक लक्ष्मी न्यौपानेका साथै इलाका प्रहरी कार्यालय, नगर प्रहरी, दमक उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।